भुटिया–लेप्चा समुदाय विरुद्ध झुटो र अपमानजनक टिप्पणी गरेको आरोपमा क्याब अध्यक्ष गणेश राई सहित चारजनामाथि मुद्दा दर्ता। सिटिजन एक्सन पार्टी क्याबका अध्यक्ष गणेश राई सहित पार्टीका नेता अल्बर्ट गुरुङ, महेश राई र नोएल शर्मा विरुद्ध आधारहीन, दुष्प्रचारपूर्ण र मानहानि सम्बन्धी गम्भीर अभियोग सहित मुद्दा दर्ता गरेको छ। शिकायत अनुसार अभियुक्तहरूले गत जुलाई 26, 27 र सेप्टेम्बर 9मा फेसबुक मार्फत गरेको पत्रकार सम्मेलनमा इक्लिजियास्टिकल मन्त्री सोनाम लामा, तेम्पा ग्यात्सो लेप्चा र हिसे छोडेन भुटियामाथि छोगेलको जग्गा अवैध रूपमा कब्जा गरेको भन्ने गम्भीर आरोप सार्वजनिक रूपमा लगाएका थिए। भुटिया–लेप्चा समुदायका पिन्सो नर्बु लेप्चा सहित छ जनाले दर्ता गरेको शिकायतमा यी आरोपहरू आधारहीन, दुष्प्रचारपूर्ण र मानहानिकारक मात्र नभई समुदायमाथि सार्वजनिक घृणा भड्क्याउने प्रयास समेत गरेको उल्लेख गरेको छ। सोनाम लामा हाल सिक्किमको संघ विधानसभा क्षेत्रमा जनप्रतिनिधि र इक्लिजियास्टिकल विभागका मन्त्री हुन्। राज्यको संवेदनशील धार्मिक तथा सांस्कृतिक निकायको जिम्मेवारी सम्हालिरहेका लामा विरुद्ध गरिएको यस्तो आरोपले राजनीतिक तहमा मात्र नभई सामाजिक तहमा पनि ठूलो तरङ्ग उत्पन्न गरेको छ। यस घटनापछि सिक्किमको राजनीतिक वृत्तमा बहस चर्किएको छ भने भुटिया–लेप्चा समुदायले यसलाई संगठित चरित्र हत्या भन्दै कडा आपत्ति जनाएको छ। क्याबका नेता विरुद्ध 12 सेप्टेम्बरमा भारतीय दण्ड संहिता बीएनएसका दफा 353(2/356/3(5) र अनुसूचित जाति तथा जनजाति एससी र एसटी अपराध निवारण अधिनियम अन्तर्गत मुद्दा दर्ता गरिएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।